सरसफाइ अभियान। जय धरान, जय सरसफाइ अभियान, जय अर्क साम्पाङ, जय अर्क साम्पाङ।
सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला भने म धरानको भानुचोकमा आइपुगेको छु। सुन्दर नगरी धरानको मुटु भानुचोकमा आइपुगेको छु। यो बस स्ट्यान्डमा आइपुगेको छु। सानो सानो कारहरू, जिपहरूदेखि लिएर ट्याक्सीहरू को स्ट्यान्ड रहेको छ। यो घन्टाघरभन्दा पश्चिमपट्टिको साइडमा यति सुन्दर बनाएको छ। यो आज बिहिबार बेलुका जहिले पनि सफाबार भनेर चाहिँ हर्क साम्पाङले सुरु गरेको यो अभियान र आज पनि निरन्तर रूपमा सफा गरिरहेको छ। र यो बस स्ट्यान्ड धरानको मुटु भानुचोक यति सुन्दर सफा बनाएको छ र हरेक बिहिबार बेलुका यो भानुचोकलाई सफा गर्ने काम गरेको हुन्छ, गरिरहेको हुन्छ। यो श्रमदाताहरू, यो अभियन्ताहरूले सदा चाहिँ आज पनि यति सुन्दर बनाइसकेको छ। बढार्दै बढार्दै सफा गर्दै निकै माथि पुगिसकेको देख्न सकिन्छ।
गाडी आउने गर्छ, त्यो गाडीले उठाइदिने गर्छ। तपाईँहरूले बोको पारेर त्यो डस्टबिन भएको ठाउँमा तपाईँहरूले व्यवस्थित सुरक्षित तरिकाले तपाईँले राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी बेलचाले उठाएर ट्र्याक्टरमा हालेर हामीले प्रत्येक हप्ता सफा गर्दा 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 आज हाम्रो भानुचोक हिलो हिलामै हुने गरी फोहोर त्यति देखिँदैन।
यो धरानको भानुचोकमा यसरी सफा गर्ने अभियन्ताहरू देखिरहेका छौँ। सदा चाहिँ आज पनि यो भानुचोक सफा गरिरहेको देखिरहेका छौँ।
र तपाईँलाई पनि म अनुरोध गर्न चाहन्छु, प्रत्येक पसले दाजुभाइ, आमा बा, दिदी बहिनीहरूलाई र तपाईँहरूको पसलबाट निस्केको फोहोर जताभावी।
रातो ब्याग। यो धरानको भानुचोक घन्टाघर छेउमा यसरी सफा गरिराख्नु भएको छ। यो घन्टाघर के भयो? सडकमा दिदीबहिनीहरूले सफा गरिराख्नु भएको छ। हजुर के भन्नुभयो?
हो, होइन, जनचेतना चाहिँ आएको छैन। हेर्नु न, सिसा फुटाएर यहीँ लगाइदिन्छ होइन।
ए हजुर हजुर,
अनि अलिकति त जनचेतना आउनु पऱ्यो नि त हाम्रो धरानवासीहरूले, यहाँ भानुचोकको जति हुनुहुन्छ होइन, हामीले पनि त यत्रो श्रम गर्दाखेरि उहाँहरूले पनि त हेरेर ल यसरी मैला फ्याँक्नु हुँदैन भन्ने चाहिँ अनि अलिकति जनचेतना चाहिँ होस् भन्नु चाहन्छु है म चाहिँ।
तपाईँको भनाइ अझै पनि मैलै मैला छ पहिला।
एकदम हजुर, यो हामीले हप्तामा एकचोटि श्रम गरे पनि हाम्रो जति हुनुहुन्छ यहाँ टेम्पो ट्याक्सी व्यवसाय दाजुभाइहरूले पनि अलिकति जनचेतना चाहिँ जगाउनै पर्यो है यो भानुचोकमा चाहिँ, त्यही भन्न चाहन्छु म।
हुन्छ, हस् हस् हस्। यस्तो छ, आफ्नो आफ्नो जति दिमाग छ उति चल्ने हो र सबैजनाले सचेत रहेर पनि आफ्नो सहरलाई सफा बनाउनुपर्छ भन्ने भनाइरहेको छ उहाँहरूले। र जति हुनुपर्ने थियो सफा, सोचेको जति छैन भन्ने कुराहरू छ, तर पनि हामी धेरै धेरै सफा देखिरहेका छौँ। र पनि अब एक हप्तामा सफा गरिराख्दाखेरि मैला त हुन्छ नै हुन्छ, पक्कै पनि केही न केही त हुन्छ, तर पहिलाभन्दा धेरै सुधार भएको देखिरहेको छौँ। यो घन्टाघरको पूर्वपट्टि यहाँनिर व्यापारी भनौँ, मजदुरहरू भनौँ, आफ्नो दुःख आफै दुःख गरेर खानुहुन्छ उहाँहरू, कपडा सिलाउनुहुन्छ उहाँहरू, र मैला दैला त छ नै, मैला हुन्छ नै, र पनि आफै सफा गर्ने काम पनि गर्नुहुन्छ उहाँहरूले।
एकपल्ट घन्टाघर पछाडि बाबा कुञ्जन कलेक्सनमा तपाईँले भिजिट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
यहाँनिर हामी देखिरहेका छौँ 79 वर्षे हाम्रो बुवा
यसरी नै हाम्रो यो आजको यो 72 हप्ताको सरसफाइ अभियान हामीले प्रत्येक हप्ता साँझ बिहिबार 6 बजे, अहिले समय हामीले अलिकति बढाएका छौँ र अलिकति लामो दिन भएको कारणले गर्दा पनि
सबै अभियानमा उहाँ सधैँभरि आउनुहुन्छ, झाडु बोकेर यो अभियानमा आउनुहुन्छ। बुवा नमस्कार,
नमस्कार।
6 बजे राखेका छौँ र छोटो दिन हुँदाखेरि हामी 5:30 बजी राख्छौँ र 5 बजी राख्छौँ र अहिले चाहिँ हाम्रो लामो
फेरि आइपुग्नु भयो। आज कति सफा छ त? कतिको सफा छ त आजभोलि?
एकदम ठिक छ,
दिन भएको कारणले गर्दा
सफा कतिको छ? सफा धेरै सफा छ।
सफा छ नि त। पहिला यस्तो थिएन पहिला, अहिले छ। हामीले हर हप्ता गर्छौँ र
यो साझा अभियान हो।
पहिलाभन्दा सुध्रिएका हुन् त, सचेत भइसक्यो मान्छे।
सबैले मिलेर जुटेर सबैजना मिलेर जुटेर तपाईँहरू पनि सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
के भन्न चाहनुहुन्छ?
आफ्नो सहर, आफ्नो गाउँ सरसफाइ राखौँ, सबै हामी मिलेर भन्छौँ। आफ्नो आफैले गर्नुपर्छ,
आफ्नो दोकान अगाडि आफैले सफा गर्नु पर्यो।
गर्नु पर्यो। अरू आएर गरिदिँदैन बाहिर देशको मान्छे। आफ्नो देश, आफ्नो ठाउँ आफैले बनाऊ भन्ने हाम्रो धारणा हो।
हुन्छ, धन्यवाद।
धन्यवाद।
ल तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर कति वर्ष।
ल यहाँ त निकै अलि बढी नै देखियो त, मैला त निकै छ कि हो यहाँ त?
मैला त छ त राजै धेरै नै।
हजुर, पहिला भन्दा पनि के छ अहिले?
घरिघरि चाहिँ हुन्छ, घरिघरि चाहिँ ठिकै छ।
अहिले ठिकै छ,
आज ठिकै छ हौ। पहिला चाहिँ धेरै फोहोर हुन्थ्यो, धेरै राम्रो छ।
पहिलाभन्दा सचेत भइसक्यो है जनता।
ए अहिले त
कति खुसी हुनुहुन्छ त?
खुसी, एकदम खुसी।
खुसी हुनुहुन्छ है?
आजको हामीले गर्दै आइरहेका छौँ।
लु दिदीबहिनी आमाहरूले यसरी यो धरानको भानुचोकलाई पनि सफा गर्ने काम गरिराख्नु भएको छ।
पालिकाको तर्फबाट पनि त्यो सरसफाइ अभियानलाई ध्यान दिएर अलिकति तपाईँहरूले निगरानी गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछौँ।
यो भानुभक्तको शालिग रहेको छ भने यो भण्डाघरभित्र पनि सफा गर्ने काम गरिराख्नु भएको छ।
अभियानलाई तपाईँहरूले अलिकति आएर चासो अभियानमा ध्यान दिनु हुनको लागि पनि हार्दिक अनुरोध गरिराखेका छौँ। विशेष पनि सबैजना
172औ हप्ता पुगेको छ यो सरसफाइ कार्यक्रम धरानको भानुचोकमा निरन्तर रूपमा 172 हप्ता पुगिसकेको छ र आज अलि
सम्पूर्ण अभियन्ताहरूलाई आफ्नो तर्फदेखि आफ्नो आफ्नो तरिकाले
अभियन्ताहरू अलि बढी नै देखिरहेका छौँ, त्यही भएर पनि छिटो भएको होला सायद।
धन्यवाद ज्ञापन गर्दछौँ।
काम एकदमै छिटो भइरहेको छ।
यो साझा अभियान भएको कारणले गर्दा पनि आज सम्पूर्ण धरानवासीले
यो यहाँनिर आमा हुनुहुन्छ निरन्तर रूपमा उहाँले। लु नमस्कार आमा, नमस्कार।
नमस्कार।
आज त छिटो पो सकियो त।
आज छिटै छिटै, अब दिन लामो छ नि त, दिन लामो,
के आज मैला धेरै नभएर हो, फोहोर मैला नभएर हो कि मान्छे धेरै भएर हो?
मान्छे पनि धेर छ, मैला नि ठिकै ठिकै छ।
पहिलाको भन्दा के छ अहिले?
हजुर, पहिलाको भन्दा त अलिकति कमै भएको छ,
धेरै सुधिसक्यो।
धेरै सुध्रिसकेको। अब सुध्रिनु नि त पऱ्यो नि त, के आमामा अहिलेदेखि लागेको हो त, अब राति दिन अर्काले गरिदिन्छ
172औ हप्ता पुगेछ होइन त?
अन्त
सानो समय त होइन नि, होइन?
अनि सानो समय हुन्छ
यत्रो वर्ष तपाईँहरू निरन्तर रूपमा काम गरिरहँदा पनि अझै सुध्रिएन मान्छे।
अन्त के गर्नु, मान्छे सुध्रेन। मान्छे त म त यसपालिदेखि त मान्छे त भेडा यता दिमाग भएर जस्तो लाग्यो, मान्छेको दिमागै रहेनछ ल। म त्यो चुनावदेखि चाहिँ म मान्छे धरानमा मान्छे नै होइन रहेछ जस्तो लागिसक्यो मलाई चाहिँ।
किन त्यसो भन्नुभयो?
मलाई त्यो हर्क साम्पाङले त्यति भोट ल्याउने मान्छे होइन नि त। यो योग्यता, उसको योग्यता, यो धरानको दुःख देख्दाखेरि चाहिँ अभियानहरू यत्रो अभियानहरू चलाएको देख्दा हर्क साम्पाङले त्यति भोट ल्याएर जित्ने मान्छे होइन नि त।
अभियानहरू चलाएको देख्दा।
होइन, यो धरानको जनताले आँसु खाएको
भनेपछि हर्क साम्पाङको भोट सन्तुष्ट आएन।
उसको हातको डाडो पनि दिनु पाएको हुन्थ्यो नि त। अनि त्यस्तो। र अब एउटा तपाईँहरूको मिडिया मार्फत म भन्छु, हामीले अस्ति अन्तिम सरसँगै कोकाको पाइप खन्दा जाँदा यो चाहिँ पुऱ्याइदिनु है, संसारै पुऱ्याइदिनु है। त्यहाँ तपाईँहरू नै हो सम्पूर्ण ल्याउने लाने, कहाँ कहाँ पुऱ्याइदिने, देश विदेशमा पैसा मगाइदिने, झिकाउने, देश विदेश तपाईँहरूको पनि त हात छ नि बनाउने।
हजुर, हो,
तर यो पनि सुनाइदिनु होला। हामीले अस्ति पानी खाने ट्याङ्कर, पानी त जति पनि छँदैछ, हामीले ल्याएको पानी छ नि त दुःख गरेको, तर ट्याङ्कर नदिँदाखेरि अस्ति अन्तिम दिन ट्याङ्कर नदिँदाखेरि हामीले
पानी त छ धरानमा। कसले दिएन ट्याङ्कर पानी ट्याङ्कर?
नगरले नदिँदाखेरि ट्याङ्कर नदिँदाखेरि हामीले ट्याङ्कर दिएन भनेर दिनेश भाइले भन्नुभयो।
यस
अनि हामीलाई ट्याङ्कर नगर अध्यक्षले भन्नुभयो दिनेश
नगर अध्यक्ष।
र अब हाम्रो यो बस स्ट्यान्डतर्फ हामीले सफा गरिरहेको छौँ।
भाइले, अनि ट्याङ्कर दिएन भन्दाखेरि ल ट्याङ्कर हामीलाई हाम्रो घरको लागि होइन, हामीले कसैको घरको लागि हामीले पानी खानु पर्ने ट्याङ्कर देऊ भनेको होइन।
पक्कै पनि आज बस स्ट्यान्ड
तर हामीले यो धरानको लागि, यो देशको लागि र यो धरानको लागि यो श्रमदाताले खाने पानी भरेर ल्याउने ट्याङ्की यो श्रमदाताले, यत्रो श्रमदातालाई खानु पाइन भनेर हामीले कराएको थियौँ।
हो,
यो त कराएको थियो, भरे सर पनि आइपुग्नु भयो, त्यहाँ थियो सर। भरे त उल्टो के भनाइ गरिदियो भने त हामी तिनजना त उल्टो के भनाइदियो भने त्यो गु खाने भरियाको मान्छेहरूले त बुझ्छ नि त्यहाँ। हामीले कसले न अब नबुझ्नेले नि बुझिरहेको छ त्यहाँ। अनि ला हेर्न हर्केलाई त उसकै श्रमदाताले यत्रो गाली गरेछ। अनि त्यो तर धरानको त्यो यतापट्टिको यो 5को बहिनीले यसो भन्यो, अब भोट वडा अध्यक्ष पर धनबहादुर राईलाई अब अर्को तालीको 84को भोट त्यसलाई त ल्याइदिन्छ भनेको थियो नि त।
चारको
त्यो नि उ हेर हर्क साम्पाङलाई विरोध गरेको त्यो पनि उल्टो लगाइदिएछ। त्यो गु भरिया पढा लेखा मान्छे नै छ त्यो, तर त्यो गु भरियाको मान्छेले बुझ्नुपर्ने हो नि त।
उल्टो लगाइदियो।
हामी त झन् पढा लेखा छैन, केही छैन, बोल्नु आउँदैन, हामीले त बुझिरहेको छौँ भने त्यसले बुझ्नुपर्ने हो नि त। कुनबाट के बोल्दैछ, न केले आई के के अरे आइया कि आयाले के गर्छ अरे त, त्यस्तो गरेको छ नि, यो आइले त्यसो गरेर गर्छ अरे, त त्यसो गरे हो कि उसले बुझ्नु पर्दैन।
एआईले एआई।
त्यस्तो गु खाने दिमाग मान्छे होइन क्या। अहिले हर्क साम्पाङको विरोध कति छ त?
अनि पछाडि
र एउटा आइमाईलाई त्यो के हो त्यो माथि खड्कै के खड्का सुस्मिता खड्का के भन्नेलाई हेर्नु, सबै कुरा त्यसले हरेक चिज भनेको छ। तर त्यसले ज्यान मार्ने धम्की नि दिएको छ, हरेक दिएको छ।
ए टिकटकमा सामाजिक सञ्जालमा केही समय भाइरल भएको थियो।
त्यो टिकटक जहाँसुकै भनिरहेको छ, समाचार संसारमा भइरहेको छ। त्यसले सांसद पद पनि छोडेर जानुपर्छ। त्यसले हामीलाई त्यसरी आयामा इआईमा हालेर हामीलाई उ गर्छ भने नि त त्यसले सांसद पद त्यसको बाउले दिएको छ कि त्यसको गोजीको हो कि त्यसले दिएको थियो संसद, सम्पूर्ण सार्वभौम जनताले दिएको भोट हो त्यो। र हर्क साम्पाङ सरले जितेर गएको। तर त्यो आइमा त छाङ्नी धर्ते नि, त्यो 20 रुपियाँको लिपस्टिक लाएर र 50 रुपियाँको पाउडर लाएर टिटिक्क आँखा तन्काएर नाक झार्को त्यस्तो त्यो गरेको होइन नि त। उसले त सार्वभौम जनताले जिताएर पठाएको हर्क साम्पाङले। त्यसो त्यो भनिदिनु होला। र फेरि म जस्तै पिन्डो लाउने बुढी एउटा, म जस्तै पिन्डो बुढी है, म जस्तै पिन्डोवाला बुढी, त्यो बुढीले के भनेको छ भने ए हर्के बौलाएर आएछ एउटा धरानबाट, त्यो हर्के किन बौलाएर आएको, हर्केले वहाँबाट धरानबाट बौलाएर आएछ, जात विभेद गर्ने भने। जात विभेद गर्ने भएदेखि हर्क साम्पाङले कतिवटा चाहिँ संसदमा समानुपातिमा लगेको छ त होइन, मिलाई मिलाई लगेको छ कि छैन।
समानुपातिकमा।
तर त्यो अहिले यो बालेनहरूले, बालेन सरहरूले होइन, उनीहरूले जितेको बेलामा लगेको छ त, एउटै हालेको छ राई लिम्बूले। कति राई लिम्बूले ताप्लेजुङ भच्चुर कता कताबाट भोट जितेर आयो खै त लगाएको छ, एउटा राई लिम्बू लगाएको छ, गुरुङ मगर लगाएको छ त एउटा।
तर माफी मागिसक्यो नि त।
त्यो माफीले हुन्छ? उसलाई 5 वर्षको लागि माफी अरे, त्यो 5 वर्षको लागि माफी दिएर हुन्छ? अहिले सबै केटाहरू लाउनु पर्दैन, युवाहरू लाउनु पर्दैन,
गल्ती गरेपछि त माफी माफी त दिनुपर्छ होला नि त, माफी मागेपछि त।
छिछे त्यस्तो माफी। त्यो भोट चुनाव चाहिँ दुनियाँभर दिएर सबै युवाहरू अगाडि लाएर ज्यान तलमाथि नभनिकन लगेर भोट लाउने, अनि अहिले चाहिँ माफी दियो है 5 वर्षको लागि म समानुपातिमा तपाईँहरू लाउनु सकिनँ, त्यो भनेर हुन्छ? त्यो भनेर हुँदैन नि। हर्क साम्पाङले कतिवटा मान्छे लगाएको छ, गरिबको, दलितको, सबैको लगाएको छ कि छैन?
पूर्वदेखि पश्चिमसम्म।
क्षेत्रीयबाट पूर्वदेखि पछिसम्मको मान्छेलाई अझै धेरै जित्या भए सबै लगाइदिन्थ्यो। तर त्यो पुऱ्याइदिनु होला। त्यो आइमाईले के बोलेको त्यसलाई एकदम घोर विरोध छ हाम्रो स्वतन्त्रबाट, सम्पूर्ण स्वतन्त्रबाट एकदम आपात छ है, घोर आपात।
घोर विरोध छ। हर्क साम्पाङलाई म मार्छु, हर्क साम्पाङलाई मार्छु, घर जलाइदिन्छु भन्ने मान्छे।
मार्छु, घर जलाइदिन्छु। एउटा आइमाई, एउटा लोग्ने मान्छे फेरि सुँगुर थुतुनेले के भनेको छ भने, सुँगुरको जस्तो नाक हुने थुतुनेले हर्क साम्पाङलाई म मारिदिन्छु, मेरो उता पश्चिम मात्रै आओस् त। अब दार्चुलामा पुल बनाउनु जाँदैछ, कतिको मार्ने रहेछ देखौँ न त। त्यसो भने त्यो पुऱ्याइदिने त्यो सुँगुर थुतिनेलाई कुन ठाउँमा छ त्यसलाई पनि घोर आपत छ हामी सम्पूर्ण श्रमदाताबाट।
हुन्छ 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 आमा, हस् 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 हस्।
त्यस्तो के बोलेको थियो म जस्तो पिण्ड खाने बुढीले त्यसो भनिरहेको।
म सिक्किमदेखि आएको। अब होइन, म के भन्नु चाहन्छु भने नि, म मनाङ घुमेँ, मुस्ताङ घुमेँ, पोखरा घुमेँ, काठमाडौँ घुमेँ, अहिले धरानमा छु। राजधानी हो नि है, राजधानी हो नि। तर यति मैला यति गन्दा त्यहाँनिर जुन सोसाइटी छ नि, राम्रो लागेन मलाई। राम्रो बनाउने, सफा बनाउने, ताकि यो धरान जस्तो। धरान कति सफा छ थाहा छ तपाईँलाई? धरान सफा छ नि त। तर धरान चाहिँ राजधानी हुनुपर्ने, काठमाडौँ चाहिँ, काठमाडौँ यति 4 महिनामा मैले 4 महिनाको एक्सपिरियन्स हो क्या मेरो।
म त केही चाहदिनँ कि अरू देशभन्दा किन ब्याक भएको, त्यही चाहन्छु क्या भन्नु।
के सल्लाह सुझाव दिनुहुन्छ?
म चाहन्छु कि यति नै चाहन्छु, सबभन्दा ठुलो कुरो मेरो अल नेपालको मान्छेहरू है देखि लिएर, अन्त अर्को कुरो के भने इन्डियामा पनि नेपाली बहुत छ है। जिजु बाजे कहाँबाट आयो? नेपालबाट आएको।
नेपाली।
पुर्खौली मेरो पनि नेपालको हो, मेरो जिजु बाजे जति छ नेपाल हो। तर चाहन्छु के भने सफा विकास होस्, पार्टी पोलिटिक्सभन्दा अगाडि एडभान्स देश हो, एडभान्स।
देश विकास होस् भन्ने होइन?
झापामा हेर्नु नि, कोही मान्छे भोकै मरिरहेको छ हौ, यति गरिब छ कि त्यो नहोस् क्या हौ।
हो।
मलाई दुई चारवटा शब्द बोल्छु तर म पोइन्टेड कुरा बोल्छु है, सफा बोल्छु। 4 महिना भयो नेपाल घुमेको, म सिक्किमको हो। सिक्किम जानुभएको कहिले? सिक्किममा जानुहोस् एक दिन, कस्तो जग्गा छ सिक्किम।
हो।
म सिक्किम जस्तो हेर्न चाहन्छु नेपाल। यति दुई चारवटा शब्द बोले बाई।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद भाइ। 172औँ हप्ता आज पुरा गरेको छ। यो श्रमदाताहरू, अभियन्ताहरू धरानको भानुचोकलाई सफा गरेर भर्खरै मात्रै समापन हुन लागिरहेको छ।
सबैजना यता आइदिनु होला, चन्द्रमा आकारमा सबैजना पछाडि आइदिनु होला। अर्को पछाडि अब अलिकति के गर्नु चाहिँ अगाडि बसिदिनु होला र सबैको चाहिँ अनुहार आओस् है, कसैले कसैलाई नठेलिकन मिलाएर बसिदिनु होला।
हेर्ने हो भने हामीले यो ठाउँमा चाहिँ सरसफाइ अभियान चलाइरहँदाखेरि भानुचोकमा कालो प्लास्टिकको तपाईँको 15-16 बोरा ठुल्ठुलो बोरा बोरा हामीले फोहोर निकालेर त्यसलाई व्यवस्थापन गरेका थियौँ। आज तपाईँको 172 हप्तासम्म आइसक्दाखेरि मैले देखिसकेको छु यहाँ धेरै सुधार भएको छ। यहाँ तपाईँहरूले छर्नुभएको सन्देश छ, एउटा सचेतनामूलक अभियान छ। यो वरिपरि रहनुभएका व्यवसायीहरू, हाम्रा सवारी चालक दाजुभाइ तथा दिदीबहिनीहरूले पनि एकदम त्यसलाई पालना गर्नुभएको मैले देखेँ। आज धेरै सफा छ। तपाईँहरूलाई उच्च हृदयदेखि उच्च सम्मानको साथ हार्दिक नमन गर्न चाहन्छु। र यो अभियान तपाईँ अघि हाम्रो एमके दाइले भनिसक्नु भएको छ, विशेष गरी म एमके दाइलाई पनि यो अभियानलाई निरन्तर रूपमा नेतृत्व गरेर 100 हप्तासम्म पुर्याइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समग्र टिमको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र उहाँलाई नै यस अभियानमा तपाईँले निरन्तर रूपमा हातेमालो गर्दै अहिलेसम्म साथ दिइरहनु भएको छ। तपाईँहरू पनि महान हुनुहुन्छ। यहाँ मात्र होइन, तपाईँहरू श्रमका विभिन्न अभियानहरूमा जोडिरहनु भएको छ। सरसफाइ त तपाईँको दैनिकी जस्तो भइसकेको छ अहिले हेर्ने हो भने है। हामीले हर्क साम्पाङज्यू चाहिँ जब नगरको प्रमुखको पदमा एउटा विजेता भएर आइसक्नु भइसकेपछि उहाँले हरेक बारलाई विभिन्न अभियानहरूको नामाकरण गर्नुभयो, जस्तै यो बिहिबारलाई सफाबार भन्नुभयो र यो सफाबारलाई चाहिँ हाम्रो एमके दाइले यसरी क्याचअप गरेर अगाडि लानुभयो कि आज 172 हप्ता पुरा भइसकेको छ, लगभग 4 वर्ष जति आइसकेको छ भने उहाँलाई फेरि एकचोटि ताली बजाएर हामीले धन्यवाद दिनै पर्छ है। र त्यस्तै गरी शुक्रबार छ, शुक्रबारलाई चाहिँ हामीले सुधारबार भनेका छौँ। सुधारबारको दिन चाहिँ हामीले धरानमा भएका जति पनि लागु औषध दुर्व्यसन विरुद्धको यो तपाईँको समस्याहरू छ, यसलाई चाहिँ हामीले सचेतनामूलक अभियान छरेर धरानको 20वटा वडामा हामीले के गर्न सक्छौँ, हाम्रो तहबाट, हामीले नगरपालिकाबाट, वडाबाट त्यसलाई सुधारको बाटोमा लानको लागि हाम्रो विशेष उद्देश्य धरानलाई चाहिँ लागु औषध दुर्व्यसन मुक्त सहर बनाउनको लागि शुक्रबारलाई सुधारबार भनेर हामी अगाडि बढिरहेका छौँ। भोलि छ, तपाईँहरूको समय कस्तो हुन्छ, भोलि 11 बजे हाम्रो यो स्वास्थ्य चौकी धरान उपमहानगरपालिकाको स्वास्थ्य चौकी सङ्घर्ष चोकमा चाहिँ ठ्याक्कै 4 बजे हाम्रो यो सुधारबारको अभियान, सचेतनामूलक अभियान हुन गएर लागिरहेको छ। तपाईँहरूको समय अनुकूल छ भने त्यहाँ पनि उपस्थित हुन सक्नुहुन्छ। र त्यस्तै गरी इतिहास रचेको बार श्रमबार शनिबार छ। शनिबार पनि हाम्रो बृहत श्रमदान चल्छ, जसले चाहिँ हामीले श्रमदान गरेर चाहिँ हाम्रो माननीयज्यू लगायत हामी सम्पूर्ण श्रमदाताहरूले चाहिँ इतिहास रचेका छौँ। हामीलाई लन्डन बुक्स अफ रेकर्डले सम्मान गरेको छ। त्यो सम्मान तपाईँ हामी सबैको लागि हो। कोखाको पानी चाहिँ हामीले तपाईँको त्यत्रो लामो करिब 48 किलोमिटर टाढाबाट ल्याएको छौँ। अनि यसरी चाहिँ हामीले सानो सानो हेर्दाखेरि सानो लाग्छ, तर यसले विश्व रेकर्ड राखिसकेको छ। यो तपाईँ हामी सबैको लागि एकदम गर्वान्वित गर्ने कुरा हो। हामी सबै आफ्नो आफ्नो लागि पनि ताली बजाइदिउँ, आफ्नो लागि सबैजनाले चाहिँ है। र अब म धेरै बोल्न चाहन्न, तपाईँ हामी सबैलाई थाहा छ हामी सन्देश छर्दै अगाडि बढिरहेछौँ। र एउटा राम्रो सुखद खबर सुनाउन चाहन्छु म तपाईँहरूलाई। अहिले भर्खरै म वडा नम्बर 6बाट आउँदैछु र 6मा पनि सरसफाइ अभियान चाहिँ आजबाट औपचारिक रूपमा थालनी भइसकेको छ। हामीले त्यहाँ पनि गएर चाहिँ सरसफाइ गरेर आज आएको छौँ। र वडा नम्बर 6 वासी लगायत अब यसरी सबैजना सचेत भएर हामी श्रम संस्कृति पार्टी मात्र नभएर यो गाउँठाउँ तपाईँ हाम्रै लागि हो भनेर हरेक घरबाट हरेकजना श्रमदाता बनेर निस्किनुपर्छ। अनि अवश्य पनि हाम्रो देश बन्नेछ, हाम्रो गाउँठाउँ बन्नेछ। हामीदेखि पछिबाट आउने भावी पिँढीहरूले पनि उनीहरूको उज्जवल भविष्यको लागि यस्तो किसिमको कर्म गर्नुपर्नेछ। शिक्षा तपाईँ हामीबाट सिक्ने हो। त्यसले गर्दाखेरि सधैँ सही मार्ग दिनको लागि तपाईँ हामी नै सुरुमा अग्रसर हुनुपर्छ भन्दै फेरि पनि म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यी महान श्रमदाताहरूलाई उच्च सम्मान साथ नमन गर्दै अहिले बिदा चाहन्छु। जय माटो, जय देश।
हाम्रो रसिक थेबेज्यूलाई धन्यवाद। र यसरी नै हाम्रो झापा 5बाट नगर, तपाईँको नाम त के हो? दुर्गामाया नगरको छ। र झापा 5बाट नगरको कोषाध्यक्ष दुर्गामाया राई पनि आज हाम्रो यो भानुचोक सरसफाइ अभियानमा, धरानको भानुचोक सरसफाइ अभियानमा आएर उहाँ फिजिकली बढाएर उहाँले सहयोग पुर्याइदिनु भएको छ। उहाँले यत्रो टाढोदेखि आएर पनि धरानको यो भानुचोकको सरसफाइ अभियानमा उहाँहरू सहभागी भइदिनु भएको छ। सम्पूर्णले जोरदार ताली दिएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ। र यसरी दुर्गामाया राईज्यू प्रत्येक अभियानमा झापा 5मा उहाँले एकदमै उहाँको योगदान छ, धेरै उहाँ खट्नु भएको छ। र त्यो खटाइलाई तपाईँ हामीले हेऱ्यौँ भनेदेखि म त किन भन्दा झापा धेरैपल्ट गएको छु, हाम्रो उहाँ भाइ पनि जानुभएको छ समीर तामाङ, जति बेला त्यहाँनिर मनोनित भएर पनि त्यहाँनिर क्यानभेसिङ गरिरहेको थियो त्यति बेला उहाँको एकदम ठुलो योगदान छ। त्यो योगदानलाई पनि एकपल्ट सबैले फेरि जोरदार ताली दिएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ। र दुर्गामाया राईज्यू आज धरानको यो भानुचोक सरसफाइ अभियानमा सहभागी भइदिनु भएकोमा हामी सबैले खुसी व्यक्त पनि गरेका छौँ। र यसरी नै आजको यो सरसफाइ अभियान मैले अघि नै समापन गरिसकेको छु र सम्पूर्ण अभियन्तालाई अर्को हप्ता तपाईँहरू यसरी नै उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै धन्यवाद ज्ञापन गर्दछु। हस् त, धन्यवाद। र आजको 172 हप्ताको यो सरसफाइ अभियान हामीले सदाझै साँझ बिहिबार 6 बजे, योभन्दा अघिल्लो हप्ता, त्योभन्दा अघिल्लो हप्ता चाहिँ हामीले 5:30 बजी राखेका थियौँ। किन भन्दाखेरि चाहिँ समय त्यति बेला चाहिँ अलिक छोटो थियो, अहिले चाहिँ लामो भएको कारणले गर्दा हामीले 6 बजी राखेका छौँ। जति बेला समय छोटो हुन्छ त्यति बेला हामी 5 बजे 5:30 बजे राख्ने गर्छौँ। जब समय लम्बिँदै जान्छ, लामो हुँदै जान्छ, त्यति बेला हामी 6 बजे राख्छौँ। र त्यसरी नै आजको यो सरसफाइ अभियान 172 हप्ताको यो अभियान हो र सम्पूर्णलाई अर्को हप्ता पनि तपाईँहरू यसरी नै आइदिनु हुनको लागि नै हार्दिक अनुरोध गर्दछु। अर्को हप्ता चाहिँ यो जति पनि अहिले हामी भेला भएका छौँ उहाँहरूको यो फोटो चाहिँ तस्बिर चाहिँ टी सर्टमा छपाएर चाहिँ म वितरण गर्नेछु। र जति सक्दो हामीलाई डोनेट गर्नुहुने महानुभावहरू छ, जस्तै धनबहादुर तिगेला दाजु उहाँले डोनेट गर्नुभएको छ भने अर्को एकजना हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँको चाहिँ नाम भुलेँ, अस्ति मैले वाचन गरिसकेको छु। उहाँहरूले चाहिँ हामीलाई डोनेट गर्नुभएको छ र त्यो डोनेटबाट चाहिँ मैले टी सर्ट छपाउँदैछु। त्यो टी सर्टमा चाहिँ यो आज खिचेको तस्बिर फोटो चाहिँ हामी त्यहाँ छापेर सम्पूर्णलाई वितरण गर्दछौँ र सम्पूर्ण अर्को हप्ता आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो सरसफाइ अभियान भनेको आफैमा पनि राम्रो अभियान हो। तपाईँले यसो सोच्नुहोस् त, घरमा सफा बस्छौँ तपाईँ हामी, कपडा पनि सफा राख्छौँ र तपाईँ हाम्रो घर वरिपरि सफा बस्छौँ। र त्यसरी नै भानुचोक सम्पूर्ण आम नगरवासीको यो एउटा सम्पत्ति हो, सार्वजनिक स्थल हो र यो स्थललाई चाहिँ तपाईँ हामीले सफा गरौँ भन्ने हाम्रो यो अभियान आजभन्दा 4.5 वर्ष अगाडि माननीय मेयर हर्क साम्पाङज्यू र हाम्रो समीर तामाङ, रसिक थेबेज्यू र राम राई हामी भएर यो धेरै दुःखले गरेको छौँ त्यति बेला हामीले। र आज 172 हप्ता आइपुग्दाखेरि हामीलाई खुसी पनि लाग्छ र तपाईँहरूले यसरी साथ सपोर्ट गरिरहनु भएको छ। र आज हामीलाई बहिनीले जुन 5वटा झाडु सहयोग गर्नुभएको छ, उहाँले पनि युट्युब मार्फत धेरै हेर्नुहुन्छ, उहाँ पनि हाम्रो माटो प्रेमी हुनुहुन्छ र उहाँलाई सबैले फेरि एकपल्ट जोरदार थपडी मारेर धन्यवाद दिउँ। र उहाँको नाम चाहिँ पारु थेगिम लिम्बू हो, उहाँ नै हुनुहुन्छ पारु थेगिम लिम्बूज्यू। र हामीलाई पानी पनि 2 कार्टुन सहयोग गर्नुभएको छ। उहाँको नाम के हो? यहाँ ऊ हाम्रो ए 2 कार्टुन हामीलाई पानी सहयोग गर्नुभएको छ महेन्द्र बहादुर राई धरान किचनबाट, उहाँलाई पनि सबैले ताली मारेर धन्यवाद दिउँ।
र म सानो स्लोगन लाउँछु, सबैले एकैसाथमा सहयोग गरिदिनु हुनुको लागि पनि अनुरोध गर्दछु। बिन्दुमा पुग्ने गरी तपाईँहरूले चाहिँ सहयोग गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
हुन्छ।
जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय अर्क साम्पाङ, जय अर्क साम्पाङ। सम्पूर्ण आज आउनुहुने अभियन्तालाई धन्यवाद दिँदै आज 172 हप्ताको सरसफाइ अभियान समापन भएको पनि म घोषणा गर्दछु।